आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ अहिले जनता टेलिभिजन हेरिरहनु भएको छ। म दीपक पाण्डे र कार्यक्रम हो जनसंवाद। आदरणीय दर्शकवृन्द, विगत 4 दिनदेखि लगातार परिरहेको मुसलधारे वर्षाका कारण अहिले मुलुक ठुलो विपत्तिको अवस्थामा छ। यो प्राकृतिक विपत्तिमा परेर 51 जनाको मृत्यु भइसकेको छ भने 33 जना बेपत्ता छन् र 25 जना घाइते भएका छन्। सरकारी तथ्याङ्क आधार मान्ने हो भने अहिले पनि पानी रोकिएको छैन र विशेष गरी पूर्वी पहाडी क्षेत्र र तराई जलमग्न अवस्था छ। पहाडमा पहिरो र तराईमा डुबानको गम्भीर समस्या सिर्जना भएको छ र त्यहाँ उद्धारलाई समेत कठिनाई भइरहेको छ। नेपाली सेनाको हेलिकप्टर समेत उड्न नसकेको अवस्था छ। यही सेरोफेरोमा कुराकानी गर्नका लागि आज हामीले वरिष्ठ सीमाविद, जसले नेपालको सिमाना नामक पुस्तक लेखेर मदन पुरस्कार समेत पाउनुभएको छ, उहाँलाई स्टुडियोमा निम्त्याएका छौँ। स्वागत छ।
धन्यवाद छ।
के छ यो हामी जति पनि अहिले बाढी पहिरोले डुबानको समस्या छ, यो प्राकृतिक ढङ्गको विपत्तिका कारण यति धेरै झन् क्षति भएको हो कि यो कृत्रिम समस्याले पनि सिर्जना भएको हो?
धेरै मात्रामा चाहिँ कृत्रिम तरिकाले संरचना बनाइएका कारणले गर्दाखेरि चाहिँ यस्तो डुबान परिणत भएको हो, डुबानमा परिणत भएको हो। जस्तो अब पहिरोको कुरा, पहाडमा चाहिँ बेपत्ता तरिकाले निर्माण, अब डोजर चल्यो, सडकहरू चाहिँ बनाउनलाई डोजर चल्यो, डोजर चलेपछि त्यो डोजरले छेउछाउको भाग पनि हल्लायो, हल्लाउनको कारणले कमलो बनायो अनि पानी माथिबाट फिसफिस पर्ने बित्तिकै त्यो भाग चाहिँ बगेर गयो अनि पहिरो चल्यो है।
डोजर चलाइएको छ भनेपछि विकासका नाममा हामी विनाश पनि गरिरहेछौँ।
हो, वास्तवमा चाहिँ अब त्यसरी पहिरो नचल्ने प्रविधि अपनाएर चाहिँ निर्माण गर्नुपर्ने हो, तर त्यसो नगरिकन बेपत्ता तरिकाले डोजर चलाइयो। जस्तो भनौँ न, पहाडी क्षेत्रमा साना डोजरले मात्रै काम गरे हुनेमा विशाल डोजर चलेपछि त्यसले चाहिँ धेरै थर्काएर चाहिँ अब यस्तो भूस्खलन भएर चाहिँ अब
यो बाढी आउनको पछाडि पहाडमा भएको यो विकासका नाममा गरिएको विनाशले पनि काम गरेको छ। यसको मतलब
केही मात्रामा चाहिँ एकदमै गरेको छ। हेर्नुहोस्, तर तराईतिरको मात्रा हेर्ने हो भने हाम्रो नेपालको तराई क्षेत्र अहिले डुबानमा परेको छ। यो डुबानमा पर्नुको कारण चाहिँ खास के हो भनेदेखि चाहिँ भारतले हाम्रो नेपालको सीमावर्ती क्षेत्रमा विभिन्न संरचनाहरू जस्तो अब ब्यारेज, ड्याम्स, इम्ब्याङ्कमेन्ट, अब त्यसपछि लिङ्क बन्ड अनि रिङ ड्याम, यस्ता संरचनाहरू बनाएका कारणले गर्दाखेरि नेपालबाट बगेर जाने पानी, प्राकृतिक तौरले बगेर जाने पानी जान नपाएर थुनियो र
भनेपछि हाम्रो प्राकृतिक बाबलाई भारतीय बाँधले छेकिदियो, त्यसकारण नेपालको समथर तराई चाहिँ जलमग्न भएको अवस्था हो।
हो एकदम जलमग्न अवस्थामा छ। अब खास गरेर तराईका 20वटा जिल्लाहरूमा चाहिँ अब मैले अध्ययन अनुसार चाहिँ लगभग गरेर अब 15वटा यस्ता संरचनाहरू बनाइएका छन्। ती 15वटा संरचना बनाउनुको कारणले र अनि ब्यारेजहरूमा जुन ढोकाहरू बनाइएको थियो त्यो ढोकाहरू बर्खाको बेलामा नखोल्नका कारणले गर्दाखेरि र अनि भारतले नेपालको सिमानामा पूर्व पश्चिम गरेर 1750 किलोमिटर लामो सडक राजमार्ग हाइवे बनाएको छ। त्यो हाइवे
भनेपछि हाम्रो सीमाभन्दा नजिकै उनीहरूको 1750 किलोमिटर लामो चाहिँ उनीहरूको बाँध जस्तो खालको एउटा सडक निर्माण भएको छ।
सडक निर्माण भएको छ, बाँध भनेर बाँध बनाइएको होइन हो, तर सडक बनाइएको हो।
त्यसलाई के नदी नियन्त्रण आयोजना के के नाम छ यसको चाहिँ?
सडक चाहिँ लगभग गरेर 10 फिट अल्गो छ र अनि लगभग अब 90 फिट जति चौडा हाइवे बनेको छ। त्यो 10 फिट चौडामा ठाउँ ठाउँमा कलभर्टहरू, पानीको निकास जाने नहुनका कारणले, नराख्ने, पर्याप्त मात्रामा नराख्नेका कारणले गर्दाखेरि नेपालबाट बगेर जाने पानी धेरै छ।
यो भारतले किन बनाएको छ त्यो बाँध? तपाईँ
त्यो सडक बनाएको छ उनीहरूको, पूर्व पश्चिम राजमार्ग उनीहरूको। मेरो विचारले त्यो राजमार्ग चाहिँ
भनेपछि सडकका नाममा उनीहरूले बाँध बनाए, चलाखी त्यसरी गरे,
होइन, अब सडक देखिएको छ, एउटा सडक बनेको छ है, सडकले उनीहरूले बनाएको सडकले पनि हाम्रो पानी अवरुद्ध गरेको छ।
देखिँदा सडक देखिन्छ।
अर्को कुरा के छ भनेदेखि हाम्रो नेपालको सीमा क्षेत्रमा, सीमावर्ती क्षेत्रमा लगभग सटाएर भारतले चाहिँ 18वटा संरचनाहरू बनाएको छ। यो संरचनाहरू थानगन्ती गर्ने हो भने हेर्नुहोस्,
18वटा भनेको त्यो पानीसँग जोडिने अथवा बाफसँग जोडिने संरचनाहरू,
जोडिने अब ब्यारेजहरू भनौँ न, बाँधहरू जस्तो भनौँ न, अब कञ्चनपुर जिल्लामा चाहिँ टनक हो कञ्चनपुरमा हो, तपाईँले भन्नुभयो ठिक छ, हो पश्चिमतर्फदेखि ल्याउँ भनेदेखि कञ्चनपुरको अब Tanakpur barrage, Sharda barrage, त्यसपछि आएर पूर्वतर्फ आउँ भनेदेखि चाहिँ हाम्रो कैलाली र बर्दियाको दक्षिणमा चाहिँ उनीहरूले कैलाशपुरी बाँध बनाएको छ।
लक्ष्मणपुर, खुर्दलोटन के के बाँधहरू जस्तो, लक्ष्मणपुर ब्यारेज के के बाँधहरू भन्छ होइन, Tanakpur barrage, Sharda barrage, बाँकेमा
अनि हाम्रो बाँकेको दक्षिणतिर लक्ष्मणपुर बाँध बनाइएको छ।
लक्ष्मणपुर बाँध छ,
हेर्नुहोस्, अब त्योभन्दा पनि अझ पूर्वतर्फ हो दाङमा कोइलाबासा बाँध बनाएको छ, कपिल वस्तुमा महली सागर बाँध बनाइएको छ।
त्यसमा आएर यहाँ दाङमा पनि अर्को बाँध बनाइएको छ राप्तीलाई, अच्छा। त्यसपछि मौली सागर छ,
अनि त्यसपछि आएर रूपन्देहीमा रसियावाल, खुर्दलोटन, जोर्ती बाँध लिङ्क बाँध बनाइएको छ।
खुर्दलोटन छ,
अनि त्यसपछि आएर पूर्वतर्फ हो भनेदेखि नवलपरासीको
त्रिवेणीमा त्यहाँ समस्या छ ठुलो,
अब चाहिँ अब गण्डक ब्यारेज बनाइएको छ।
गण्डक ब्यारेज छ।
अब त्योभन्दा अझ पूर्वतर्फ लाग्ने हो भने हेर्नुहोस्, अब जस्तो अब हो अब रौतहट
लालबकैया यहाँ चाहिँ रौतहटमा आएर ठुलो समस्या, त्यही कारण हिजो चाहिँ डुबान पनि रौतहट भयो र आज 4 जना चाहिँ त्यहाँ चाहिँ मरेको चाहिँ भर्खरै चाहिँ आज
हो हाम्रो हो रौतहट जिल्लाको दक्षिण, ठिक्क दक्षिणमा उनीहरूले बैरगनिया रिङ ड्याम बनाएको छ। रिङ चक्के भनौँ अब जो अब चक्रबाँध बनाएको छ। त्यो कारणले गर्दाखेरि पनि हाम्रो रौतहटको सदरमुकाम गौर डुबानमा परेर गौर सदरमुकामको घरहरूमा एक एक तलामा पानी पसेको छ अघि। अब त्योभन्दा अझ पूर्वतर्फको कुरा
हिजो हाम्रो संवाददाताले छतबाट प्रत्यक्ष प्रसारण गर्नुभएको थियो।
हो। अब पूर्वतर्फ भयो भनेदेखि अब बागमतीमा बागमती इम्ब्याङ्कमेन्ट, कमला तटबन्धको कुरा आयो, त्यसपछि आएर चाहिँ सिराहा तटबन्धको कुरा आयो, अनि त्योभन्दा अझ पूर्वतर्फ लाग्ने भने कोशी ब्यारेजको कुरा आयो, 56 ढोके कोशी ब्यारेजको कुरा आयो। त्योभन्दा पनि अझ पूर्व लाग्ने हो भने मोरङको लुना बाँधको लुना तटबन्ध, यस्ता संरचनाहरू बनाइएको छ। हेर्नुहोस्, यस्ता संरचनाले मेरो अध्ययनमा चाहिँ बर्खाको बेलामा लगभग गरेर चाहिँ 24,800 बिघा जति चाहिँ नेपाली भूभाग जलमग्न हुन्छ। अर्को कुरो हिउँदोयाममा पनि लगभग गरेर भनौँ अब 417 बिघा जति जमिन चाहिँ हिउँदोयाममा पनि अब डुबानमा परिरहेको हुन्छ। हेर्नुहोस्, बर्खामा त डुबानमा पर्यो पर्यो, यसै नेपाली भूमि
अनि तपाईँले भारतले अहिले जसरी चाहिँ यो बाँध बाँधेका कारण हाम्रो तराई डुबान भयो, जलमग्न भयो, यो अन्तर्राष्ट्रिय अभिसन्धिहरूका अन्तर्गत त्यो बनाउन पाइन्छ त्यसरी?
पाइँदैन। वास्तवमा अन्तर्राष्ट्रिय सन्धि, अभिसन्धि, अन्तर्राष्ट्रिय अभ्यास अनुसार मान्यता अनुसार पाइँदैन।
मूल्य मान्यता
हेर्नुहोस्, अब सबभन्दा पहिलो कुरो त एउटा अभ्यास छ, एउटा देशबाट बगेर जाने नदी अर्को देशमा बगेर जाने नदी चाहिँ सीमारेखाबाट 8 किलोमिटर तल्लो तटीय क्षेत्रमा निर्माण गर्न पाइँदैन। त्यस्तै गरेर सीमारेखाबाट 8 किलोमिटर उत्तर तटीय उत्तरतर्फ चाहिँ अब चाहिँ संरचना पनि बनाउन पाइँदैन।
भनेपछि यसरी उसले चाहिँ मिचमाच पारेर पेलपाल पारेर बनायो।
हो, यो अभ्यासलाई अब मिचेर भनौँ, अब बेवास्ता गरेर चाहिँ बनायो। अर्को कुरो हेर्नु,
हाम्रो सरकारले यसको मतलब यो सीमा बनाउँदाखेरि, बाँध बनाउँदा हामीले प्रतिवाद गर्न सकेनौँ भन्ने देखियो होइन त यसले
अब कतिपय बाँध बनाउँदा प्रतिवाद गर्न सकिएको छैन, तर केही बाँध बनाउँदा प्रतिवाद पनि गरिएको छ। उपमाको निमित्त भनौँ भनेदेखि कपिल वस्तुमा महली सागर बाँध उनीहरूले बनाए 11-12 वर्ष अगाडि।
बाँध बन्दा
नेपालले प्रतिवाद गरेको थियो, किनभने नेपाल र ब्रिटिस इन्डियाको बिचमा सन् 1903 मा एउटा सानो सम्झौता भएको थियो। त्यहाँ चाहिँ अब ब्रिटिस राजले चाहिँ 5वटा ढोका भएको एउटा ड्याम बनाउने, गेट नहाल्ने, गेटले छोप्न नपाउने भन्ने थियो। तर हेर्नुहोस्, 1903 मा भएको सम्झौताको विपरीतमा 12 वर्ष जति अगाडि त्यहाँ भनौँ अब महली सागरको बाँध चाहिँ 5 को बदलामा 15 ढोके चाहिँ बाँध बनाए।
बनायो।
ढोका हाल्न नहुनेमा ढोका हाले, त्यो ढोकाले पानी छेकिएर अनि हाम्रो भूभाग चाहिँ जलमग्न हुन्छ अघि यस्तो छ। त्यस कारणले त्यो बेलामा चाहिँ नेपालले प्रतिवाद पनि गरेको थियो, बेला बेलामा बनाउनु नपाइने हो यो भन्ने कुरो नेपालबाट आवाज पनि उठेको थियो।
अनि हामीले अन्तर्राष्ट्रिय रूपमा यसलाई अलि सशक्त बनाउन सक्दैनौँ, हामी निरीह बनिरहेछौँ, हाम्रो सरकार निरीह बनाएको छ।
हो, त्यसैले हामीसँग त त्यो अङ्ग्रेजसँगको सम्झौता छ, त्यसमध्येमा किन 5 को बदलामा चाहिँ 15 ढोके बनाइयो भन्ने कुरो भनेर हामीले भन्न सक्नु पर्थ्यो भारत छिमेकी देश भारतसँग अघि। र यो चाहिँ बेला बेलामा बनाउने काम, त्यो निर्माण गर्ने काम अवरोध पनि गरियो। स्थानीय जनताले रोके। हेर्नुहोस्, अब त्यहाँ खसाएको इँटा, सिमेन्ट इत्यादिलाई चाहिँ यताउता पारेर चाहिँ अब यताउता लगियो चाहिँ। अब
सप्तरीमा त बाँधै पोहोर चाहिँ पानी बाँधै भत्कायो नि देवनारायण यादवको नेतृत्वमा,
हो एकदम सप्तरीको तिलाठीमा खाँडो नदी बगेर भारततर्फ जाँदाखेरि चाहिँ भारतको कुनौलीलाई तहस नहस गर्ने भएको हुनाले उनीहरूले त्यो तिलाठीको सीमा क्षेत्रमा नै तटबन्ध बनाएर चाहिँ नेपालबाट बगेर जाने पानीको भाग अवरोध गरे।
उसले बनाए बाँध बाँधै।
अवरोध गर्दाखेरि हाम्रो तिलाठी, मलनिया, सक्करपुरा गाउँ चाहिँ जलमग्न भयो। हेर्नुहोस्, अब उनीहरूले अब निर्मली क्षेत्रतिर चाहिँ को बाढीको चपेटामा बस्नको निमित्त अनि यस्तो अब तटबन्ध निर्माण गरेर नेपालको भूभाग चाहिँ डुबानमा पार्ने गरेको छ।
भनेपछि अहिले हाम्रो यो धेरै जति पनि तराईमा क्षति भयो, जति डुबान भयो, यो समस्या भारतीय बाँधले सृजित समस्या हो। हाम्रो पानीको बहाव सहज ढङ्गले निकास हुन पाएन, त्यसकारण चाहिँ धेरै समस्या भयो।
हो, 100% यही हो। हेर्नुहोस्, अब जस्तो भनौँ अब
भनेपछि हामीले भारतलाई कुन छिमेकीको रूपमा हेर्ने?
छिमेकी त घनिष्ठ छिमेकीको रूपमा हेर्नुहोस्, तर घनिष्ठ छिमेकीको रूपमा भए तापनि नियत कस्तो हो भन्ने कुरा हेर्नुहोस्।
भनेपछि भारतीय नियत सफा देखिएन यसमा।
अब यो डुबानको हिसाबले त सफा देखिएन, किनभनेदेखि अब भारतीय जनता भारतलाई चाहिँ बाढीको चपेटाबाट बचाउने, त्यो बचाउनुको निमित्त नेपालमा चाहिँ डुबानको प्रकोप ल्याउने, नेपाली जनतालाई डुबानमा पार्ने, यो त भएन नि, होइन? उनीहरूको भनौँ बाढीको चपेटाबाट बचाउनु थियो भने नेपालमा डुबान नहुने गरेर चाहिँ बनाउनु पर्ने हो नि त।
भने निकासलाई उनीहरूले सहज ढङ्गले दिएर त्यो बाँध अथवा उनीहरूले रोड जो सडक निर्माण गरिरहेछन्, नेपालबाट जाने नदीको बहावलाई छेकथुन नहुने गरी निर्माण गर्नुपर्नेमा उनीहरूले त्यसलाई अवरोध सिर्जना गर्ने गरी बनाए।
हो, जस्तो राजमार्गको त कुरा तपाईँले ल्याउनु भयो, कलभटहरू प्रशस्त हालिदिएर आउटलेट प्रशस्त हालिदियो र अनि त्यसपछि नेपालको भूभागमा जलजमाउ नहुने गरिदिएको भएदेखि उहाँहरूले बनाएको भए ठिकै छ, तर उहाँहरूको संरचना बन्ने पीडा चाहिँ नेपाली जनताले खेप्नु परिरहेको हुनाले गर्दाखेरि यो चाहिँ त विडम्बना नै हो जस्तो मलाई लाग्छ।
भनेपछि त्यस्तै अहिले अब कोशीमा पनि ठुलो समस्या आछ। अहिले 56वटा ढोका चाहिँ खोलियो भनिएको छ 51 वर्षपछि। त्यो कोशीको समस्या के हो? कोशी, सप्तकोशी बाँधको
सप्तकोशीको समस्या चाहिँ के हो भनेदेखि कोशी नदीलाई भारतमा चाहिँ के भनिन्छ भने Kosi river is the sorrow of Bihar भनेर भन्छ। हेर्नुहोस्, अब कोशी नदीले बिहारमा बाढीले एकदम तहल्का मचाउँछ, छेउछाउको भनौँ बस्तीहरूमा पसेर अब आबादी खेतमा पसेर तहल्का मचाउँछ। है, त्यो तहल्कालाई मचाउन नदिनको निमित्त कोशीलाई घाँटीमै हाम्रो भनौँ अब भन्टाबारी एरियामा चाहिँ बाँध बाँधेको छ, घाँटीमै बाँध बाँधेर पानी छेकिएको छ।
घाँटीमा बाँध्ने काम भइरहेछ।
पानी छेकिएपछि उतापट्टि चाहिँ बाढीको प्रकोप भएन, तर नेपालतर्फ त डुबान भयो नि। अब जस्तो भनौँ 65 साल भदौको 1 गते हेर्नुहोस्, अब त्यसरी 56 ढोका मध्येमा 10 ढोका मात्रै खोलिएको हुनाले गर्दाखेरि पानीको प्रेसरले गर्दाखेरि अब तटबन्ध भड्कायो।
तपाईँ
हेर्नुहोस्, पूर्वतर्फको ब्यारेजभन्दा उत्तर अनि पूर्वी तटबन्ध भत्काएर हाम्रो नेपालको अब सुनसरी जिल्लाको श्रीपुर जब्दी
तिनवटा गाविस त तत्कालीन गाविस त चाहिँ होइन खण्डहर भयो,
हो त्यो खत्तम भयो। त्यस बेलामा पाँचजना मान्छे मरेका थिए। हेर्नुहोस्, अब अनि यो 65 साल भदौ 1 गतेको कुरो, भदौ 1 गतेको कुरो हो।
त्यो त बिहारमा पनि क्षति भएको छ त्यसले,
अनि भदौ 1 गतेमा हाम्रो सरकारले भारत सरकारलाई एम्बेसी मार्फत अनुरोध गर्दाखेरि भोलिपल्ट चाहिँ लगभग गरेर 45वटा ढोका जतिहरू खोलियो। हेर्नुहोस्, अब पहिले नै एक दिन अगाडि खोलिएको भएदेखि त हाम्रो श्रीपुर इलाकामा त त्यत्रो क्षति हुँदैन थियो नि।
त्यस्तो क्षति हुन्थेन। भनेपछि त्यो कोशी चाहिँ हाम्रो नियन्त्रणमा छैन,
हेर्नुहोस्, ओ छैन, कोशीको जुन ब्यारेज अहिले बनेको छ हो हो हो, कोशी ब्यारेज पूर्ण नेपालको जमिनमा, नेपालको सम्प्रभुता भएको, नेपालको लाल पूर्जा भएको जमिनमा कोशी ब्यारेज बनाइएको छ।
नदी हाम्रो, नदी नेपालको, नियन्त्रण भारतको, यसरी बुझौँ।
त्यसको सञ्चालन कसले गर्छ त? पटनाबाट भारतले गर्छ। कति ढोका खोल्ने पटनाबाट टेलिफोन आउँछ, अनि त्यसपछि त्यसको सुक्खा बेलामा मर्मत सम्भार गर्ने, किलो काँटो गर्ने इत्यादि कुरो पनि भारतबाटै आउँछ।
यसपालि पनि 56 ढोका खोलियो चाहिँ भनिएको छ, तर ती कति इन्च खोलियो भन्ने क्वेसन पनि उठिरहेछ।
हेर्नुहोस्, अब मलाई चाहिँ के लाग्छ भने अब त्यो 56वटा ढोका खोलेको भिडियो मैले हेर्न पाएको छैन, तर 56वटा ढोका कहिले पनि खोल्दैन भारतले। 56वटै ढोका खोल्यो भनेदेखि तल्लो तटीय क्षेत्रमा विनाश गर्छ। त्यस कारणले गर्दाखेरि बढ्ता खोल्यो भने 44-45वटा खोल्छ, त्यसमध्ये पनि पूर्वतर्फको ढोकामा बढ्ता रूपमा खोलिन्छ हेर्नु। त्यस कारणले सुनसरी साइडतिर।
पूर्व भनेको सुनसरी साइडपट्टि।
त्यसकारण म त 56को 56 वटा ढोका खोलिएकोलाई चाहिँ प्राविधिक दृष्टिकोणले उनीहरूको चाहिँ त्यो ब्यारेज सञ्चालनको प्राविधिक दृष्टिकोणले पनि म मान्न तयार छैन। म गएर भिडियो हेर्छु, भिडियो हेर्दाखेरि चाहिँ अब कतिवटा ढोका खोलिएको रहेछ त्यो जान्न सकिन्छ।
अनि 56 चाहिँ खोलियो, तर के छ भने त्यसको चाहिँ इन्च हुन्छ अरे, त्यो ढोकाको सबै इन्च नखोलिकन निश्चित मात्रै झारेर देखाइएको छ भन्ने खालको एकजनाले मलाई यो चाहिँ म्यासेज गर्नुभएको थियो।
त्यो पनि होला। उसो भएदेखि जस्तो भनौँ ढोका तल भनौँ अब कङ्क्रिटमा चाहिँ ढोका जोडिएको हुन्छ तल भुइँमा, त्यो जोडिएको ढोकालाई 2 फिट मात्रै माथि चाहिँ अब खोलिएर चाहिँ 56 भनिएको हो कि त खोल्नुपर्ने त माथिसम्मै खोलिनुपर्ने हो नि, माथिसम्मै खोलिनुपर्ने हो।
पुरा त्यही आएको छ।
यो चाहिँ त भनौँ अब जहाँ गाडीहरू आवागमन हुन्छ त्यो ब्यारेजबाट है, त्यो ब्यारेजभन्दा त्यो आवागमन हुनेभन्दा माथिसम्म ढोका आउँछ, त्यो ढोका माथिल्लो त्यो भागमा ढोका खोल्नुपर्ने हो, सडकको भागसम्म चाहिँ ढोका खोलिनुपर्ने हो। तर 1 फिट मात्रै खोलिएको भएदेखि त त्यसले त केही माने राख्दैन। हेर्नुहोस् अब
भनेपछि हामी कोशी हाम्रो नियन्त्रणमा छैन, यसरी बुझ्नु पर्यो हामीले।
छैन। कोशी सम्झौता गर्दाखेरि नै 179 वर्षका लागि त्यसको सम्भार, सञ्चालन, मर्मत इत्यादि गर्ने कुरो चाहिँ हामीले भारतको पोल्टोमा बुझाइसकेका छौँ 179 वर्षको लागि।
भनेपछि आज त्यो सम्झौता भएको भनेपछि अझै 100 वर्ष 125 वर्ष हामी त्यो हाम्रो वापस लिन सक्दैनौँ।
100 वर्षभन्दा बढ्ता छ हेर्नुहोस् अझै पनि त्यो सम्झौता। अब यहाँ कुरा आउँछ हेर्नुहोस्, त्यो कोशी ब्यारेज बनाएको 50 वर्षभन्दा बढ्ता भइसकेको छ।
2010 सालमा
अब त्यो संरचना इन्जिनियरिङ लिटरेचर अनुसार चाहिँ के छ भनेदेखि, म इन्जिनियरिङ विधाको व्यक्ति त होइन, तर पनि अध्ययन गर्दाखेरि इन्जिनियरिङ लिटरेचरले चाहिँ कुनै पनि त्यस्तो संरचनाहरू 50 वर्षभन्दा बढ्ता आयु हुँदैन।
50 वर्षको अब आयुला हुँदैन भन्छ।
50 वर्षपछि त्यो भोलि नै पनि भत्किन सक्छ, 5 वर्षपछि पनि भत्किन सक्छ, 10 वर्षपछि पनि भत्किन सक्छ। यही कुरो हाम्रो घरमा पनि हुन्छ। घर बनाएको 50 वर्ष भयो भने त्यो भोलि नै पनि यसको पाटो एउटा चाहिँ भत्किन सक्छ। त्यस कारणले आयु 50 वर्षको हो र आयु सकिसकेको छ, त्यो भोलि नै मर्न सक्छ,
भनेपछि अब कोशी ब्यारेजको आयु सकिएको छ इन्जिनियरिङ हिसाबले। भनेपछि त्यो चाहिँ खतराको एकदम सूचक हो र घन्टी हो, त्यो बजिरहेको छ ट्याङ ट्याङ खतरा।
हो बजिरहेछ। त्यस कारणले गर्दाखेरि त्यसको आयु खतम भएको हुनाले भारतले कोशी उच्च बाँधको संरचना गरिराखेको छ। बराह क्षेत्रमा कोशी उच्च बाँध बनाउनको निमित्त धेरै वर्षदेखि प्रयास गरिराखेको छ। यसको सर्वेहरू, नक्साहरू, मूल्याङ्कन, भू उपयोगिता सबै भइसकेको छ, निर्माण मात्रै बाँकी छ। त्यहाँ चाहिँ 289 मिटर अल्गो बाँध बनाउन लागेको छ।
तपाईँ
हेर्नुहोस्, के यो केही कारणले कोशीको अहिलेको भण्टाबारीको ब्यारेज के कथम भत्क्यो बिग्रियो भनेदेखि त अर्को त चाहियो, नत्र भने कोशीलाई नियन्त्रणमा लिन सकिएन भने बिहारलाई त महा अफसोस, अब सरो अफ बिहार बनाउँछ फेरि भनेर अब भारतले यो
अहिले अब भन्नु तपाईँ सिम नापी विभागको महानिर्देशक जस्तो पदमा पनि रहनुभयो सरकारी निकाय, कोशीबाट अलिकता अब राहत लिन सक्ने उपाय चाहिँ के छ नेपालले, के चाहिँ गर्न सक्छ त, अलिकता सुझाव दिनुहोस्
कोशी ब्यारेजको कारणले अब नेपालले भन्नु पर्यो कि असमान सन्धि सम्झौताहरू छ भनेदेखि त्यसलाई पुनरावलोकन गर्नु पर्यो।
कोशी ब्यारेजबाट।
पुनरावलोकन गरेर दुवै देशलाई हित हुने गरेर दुवै देशको विन विन सिचुएसन हुने गरेर अर्को सन्धि गर्नु पर्यो।
प्रबुद्ध समूह पनि बनाइएको थियो त्यसका लागि, त्यसको प्रतिवेदनै इन्डियामा पनि भयो, तिनीहरूले मिटिङबाट एउटा प्रतिवेदन बनाए, अहिले प्रतिवेदनै गुमनाम छ,
हो, नेपालमा प्रबुद्ध व्यक्ति समूह गठन गरियो। उनीहरूले मेरो विचारले हो, उनीहरूले यो मेरो विचारले यो डुबान सम्बन्धमा, ब्यारेज सम्बन्धमा पनि उहाँले अध्ययन गरेर प्रतिवेदन दिइएको, प्रतिवेदन तयार गरिएको होला। तर विडम्बना त्यो प्रतिवेदन 1 वर्ष भयो बुझ्न सकिया छैन, 2 वर्ष लगाएर बनाए। त्यसको म्याद चाहिँ 2075 साल असार 20 गते पुग्थ्यो, असार 16 गते उनीहरूले तयार गरे र सबभन्दा पहिले भारतको प्रधानमन्त्री नरेन्द्र मोदीलाई बुझाउने भनिएको, भारतमा निर्वाचनको कारणले बुझाउन सकिएन भनियो। हुँदा हुँदा 1 वर्ष भइसक्यो।
त्यो के पेन्डिङमा पर्यो अब।
त्यो प्रतिवेदन प्रबुद्ध व्यक्ति समूहको त पेन्डिङ होइन कि अलपत्र परेको छ। हेर्नुहोस्, अब बोक्नु न टोक्नु भएको छ, यो भालुको कनपट भएको छ यो इपिजीको प्रतिवेदन। मिल्काइदिउँ, च्यातेर फालिदिउँ, त्यो पनि भएन। हेर्नुहोस्, समाइराखौँ भने कति समाइराखौँ, 1 वर्ष भइसक्यो। त्यो
भनेपछि यसमा पनि भारतले हामीलाई फसायो।
फसायो भन्नु त भएन। हेर्नुहोस्, भारततर्फका इपिजीको संयोजक भारतीय जनता दलको नेता भगत सिंह कोश्यारी हुनुहुन्थ्यो अघि, हाम्रो तर्फबाट डाक्टर भेषबहादुर थापा हुनुहुन्थ्यो। दुवै मिलेर प्रतिवेदन बनाए, तर त्यो प्रतिवेदनमा दुवै देशको हित उल्लेख गरिएको छ। हेर्नुहोस् अब जस्तो सीमा व्यवस्थापन
पछि त्यो प्रतिवेदन कार्यान्वयनमा आएको भए अहिले हाम्रो तराईको यो डुबान समस्या नहुन सक्थ्यो।
हो, एउटा संयन्त्र बन्ने थियो होला। यो डुबान नहुन दिनको निमित्त नेपालमा डुबान नहुने, भारतमा बाढीको चपेटामा नपर्ने एउटा केही संयन्त्र बन्थ्यो होला, टेक्निकल संयन्त्र, अनि त्यसले चाहिँ निर्माणको काम सुरु गर्थ्यो होला। अब त्यसले केही एउटा उपाय त निकाल्थ्यो होला नि, तर त्यो प्रतिवेदनै नबुझेपछि त प्रतिवेदनमा भएका सुझावहरू त कार्यान्वयन त हुने कुरै भएन। त्यस कारणले गर्दाखेरि पनि डुबान पनि हुनसक्छ एउटा त्यो प्रतिवेदन नबुझ्नको निमित्त। हेर्नुहोस् अब डुबान
भनेपछि अब त्यो प्रतिवेदन कार्यान्वयनमा आएन भने हाम्रा यस्तो समस्या हरेक साल हामीले भोगिरहनु पर्छ। हामी त्यसका लागि तयार भएर बस्नु पर्यो, होइन?
तयार भएर बसिराख्नुपर्छ। हेर्नुहोस् अब जहिले पनि यो बाढीको चपेटा, डुबान हो, डुबानको चपेटा
जब पानी पर्छ, आकाश गर्जिन्छ, तब तराई डुबान हुन्छ भन्ने मानसिकता का साथ हामी काम गर्नु पर्यो।
हो, नेपाल तयार
भनेपछि यो पीडाबाट त हामी त डरलाग्दो गरी डुबिरह्यौँ नि।
भएर बस्नुपर्ने हुन्छ। असार साउन लागेर जब मनसुन वर्षा सुरु हुन्छ अनि हाम्रो तराईको भूभाग डुब्छ भनेर त्यहाँ चाहिँ उद्धारकवालाहरू तयार भएर बस्नुपर्ने हो। तर यसपालि उद्धारकहरू तयार भएनन्।
अथवा भनेपछि हामीले त घरै बनाउँदाखेरि पनि एक तल्लो चाहिँ उठाएर बनाउनु पर्ने स्थिति बन्नु त तराईमा, होइन?
हेर्नुहोस् अब हो हो हो, त्यसकारण उद्धारका उपाय पहिल्यै गर्नुपर्ने हो नि त अब, होइन?
अब
अब यद्यपि सरकारले चाहिँ नदी तल्लो तटीय क्षेत्रमा चाहिँ अब खतरा छ है बाढीको भनेर चाहिँ रेडियोले भनेको थियो, टिभीले भनेको थियो एउटा अघि, तर त्यसलाई चाहिँ कसरी खतराबाट बचाउने भन्ने संयन्त्र केही पनि बनाइएन। यद्यपि अब हाम्रो प्रधानमन्त्रीले क्याबिनेटबाट निर्णय गराएर मृतक 53 जना जति मृतकलाई चाहिँ जनै 1 लाखको रुपियाँले दिने भनेर चाहिँ भनिएको छ। हेर्नुहोस् अब अघि
अनि त्यो त अब मरिसकेपछि त्यो मलम लगाउनु भन्दा मर्न नदिने उपाय गर्नलाई चाहिँ के के गर्नुपर्छ, अलि सुझाव दिनुहोस् त तपाईँले।
हो हो, अब यसको निमित्त चाहिँ
भारतसँग हामीले के भन्नु पर्यो, सोझो वर्षमा भन्नुहोस् त तपाईँ।
हो भारतलाई हामीले के भन्न सक्नुपर्छ भने जुन संरचना बनाइएको छ, ब्यारेजहरू जस्तो लक्ष्मणपुर ब्यारेज जस्तो बनाइएको छ, ती ब्यारेजमा चाहिँ बर्खाको बेलामा ती ब्यारेजका सम्पूर्ण ढोका खोल्नुपर्छ र नेपालबाट बगेर गएको पानीको निकास जान दिनुपर्छ, एउटा कुरा भन्नुपर्छ। दोस्रो कुरो चाहिँ भारतले बनाएको जुन राजमार्ग छ 1750 किलोमिटर, त्यसमा पर्याप्त मात्रामा आउटलेट हाल्नुहोस्, कलभर्ट हाल्नुहोस्, ठाउँ ठाउँमा कलभर्ट हाल्नुहोस्, जसमा कि अब नेपाली भूभाग डुबानमा नहोस्। अर्को कुरा म के भन्न चाहन्छु भने यति भनेर अनुरोध गरेर मित्रतापूर्ण तरिकाले छलफल गर्दाखेरि पनि भएन भने नेपालले भन्न सक्नुपर्छ, नेपाली जनता डुबानमा पीडित भइरहेको हुनाले अब यो समस्या समाधान भएन भने हामी अन्तर्राष्ट्रिय क्षेत्रमा, अन्तर्राष्ट्रिय संस्थामा जान्छौँ है, गुहार गर्छौँ है।
अन्तर्राष्ट्रियकरण गर्दा के के हुन्छ अब मलाई त्यो एकपटक अलिकति जानकारी दिनुहोस् त।
अब अन्तर्राष्ट्रिय क्षेत्रमा जाँदाखेरि हेर्नुहोस्, अब जस्तो भनौँ अब हेलसिङ्की अभिसन्धि छ, United Nations Convention on Use of the Waters भन्ने छ, हेर्नुहोस् अब अघि।
युएनमा जाने हो कहाँ हो?
त्यसपछि आएर अब चाहिँ International Border Use of the Water of the Border Rivers भन्ने छ। त्यसलाई लिएर हामी यो अन्तर्राष्ट्रिय सन्धि महासन्धिलाई लिएर हामी अन्तर्राष्ट्रिय संस्थामा पनि जान्छौँ है हामी भनेर भन्न सक्नुपर्छ।
भनेपछि
हेर्नुहोस्, किनभने
नेपालले द्विपक्षीय वार्ता गर्नु पर्यो भारतसँग कूटनीतिक तवरले, सशक्त कूटनीतिक प्रक्रिया अपनाएर।
हो हो
त्यो पनि भएन भने अन्तर्राष्ट्रिय रूपमा कठघरामा उभ्याउँछु भनेर आवाज उठाएर हिँड्नु पर्यो भन्ने तपाईँको कुरा हो।
एकदम, किनभने भारत अब हाम्रो घनिष्ठ छिमेकी मुलुक हो। भारतको पनि, भारत चाहिँ विश्वको ठुलो प्रजातान्त्रिक मुलुक हो, उसको पनि आफ्नै चाहिँ अनुहार छ होइन।
छिमेकी साट्न सकिँदैन यो चाहिँ, होइन?
नेपालकी जनतालाई डुबानमा पीडा पारिराखेको कुरो हामीले अन्तर्राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय संस्थामा गयौँ भनेदेखि भारतको मुहारमा त अलिकति न्यास्रोपना त आउँछ नि। त्यस कारणले गर्दाखेरि कृपया त्यस्तो हुन नदिनको निमित्त चाहिँ सौहार्दपूर्ण तरिकाले समस्या समाधान गरौँ भनेर चाहिँ अगाडि बढ्नुपर्छ हामीले।
म सीमाबीज्यूलाई चाहिँ के छ भने नेपाल र भारत बीच छिमेकीको मात्रै सम्बन्ध होइन, सुमधुर मात्र होइन, रोटी बेटीको पनि सम्बन्ध छ भनिन्छ।
हेर्नुहोस्
यसले यो सम्बन्ध दिगो बनाइराख्न यस्तो गतिविधिले काम के भूमिका खेल्छ र?
हो, अब नेपाली जनतालाई चाहिँ डुबानमा पारिराख्ने, भारतीय जनतालाई चाहिँ बाढीको चपेटाबाट बचाउने हो भनेदेखि त सम्बन्ध रोटीबेटीको त सम्बन्ध त कायम त हुँदैन नि हगि वास्तवमा। अब त्यसकारण भन्ने बेलामा रोटीबेटीको सम्बन्ध भनिन्छ। रोटीबेटीको सम्बन्धको परिभाषा के हो?
नेपाललाई न्याक्नको निमित्त रोटीबेटीको सम्बन्ध छ, 1950 को सन्धिले दिँदैन भन्ने गरिन्छ। 1950 को सन्धिले किन दिँदैन?
भनेपछि अब 1950 सन्धि पनि हामीले चाहिँ खारेज पुनरावलोकन गरेर खारेज गरेर अर्को नयाँ बनाउनु पर्छ।
हो, इपिजीले यस्तै संशोधन सुधारका कुराहरू राखेको छ। यद्यपि यो बाहिर आएको छैन, तर पनि सञ्चार माध्यमले बेला मौकामा अब चुहाए अनुसारको चाहिँ अब 1950 को सन्धिको कतिपय धाराहरू नेपालले अवलम्बन नगरेको, अन्य कतिपय धारा भारतले बेवास्ता गरेको हुनाले गर्दाखेरि सन्धि चाहिँ
अर्को मलाई एउटा तपाईँलाई जस्तै अहिले यत्रो तराई डुबानमा परिरहेछ तराई मधेस, तर त्यहाँबाट निर्वाचित प्रतिनिधिहरूको स्वर चाहिँ त्यति सशक्त देखिएको छैन, के कारणले होला यो?
हो। अब यो पनि राजनीतिक कुरो ल्याउनु भयो। हुन त म राजनीतिक विश्लेषक पनि होइन, तर मलाई के लाग्दछ भनेदेखि चाहिँ उहाँहरू चाहिँ अब रोटीबेटीको सम्बन्ध भनेर भन्नुहुन्छ। अब भारत रिसाउला, भारत सरकार रिसाउला, उहाँहरूप्रति भारत सरकार नफरत भइदियो भनेदेखि चाहिँ उहाँहरूको कुर्सी डगमग होला, पदीय भावना केही पदीय मर्यादा केही पछि जाला भन्ने डरले गर्दाखेरि उहाँले केही बोल्नु भएको होइन होला। हेर्नुहोस्,
कतिपय के भन्छन् भने यो दिल्लीलाई राजनीतिक तीर्थस्थल पनि मानिन्छ, त्यसकारण पनि त्यो राजनीतिक तीर्थस्थललाई चाहिँ नरिसाउने भएका कारण उहाँ यहाँ चाहिँ नेपालीहरूको चाहिँ स्वर मलिनु हुन्छ भनिन्छ। तपाईँ त्यस्तो लाग्छ तपाईँलाई?
हो, राम्रो ल्याउनु भयो, राम्रो शब्द भन्नुभयो। हाम्रा प्रधानमन्त्री, नयाँ प्रधानमन्त्री हुने बित्तिकै राजनीतिक तीर्थयात्रा गर्नको निमित्त दिल्लीमा गइहाल्छन् अरे, नगइकन हुँदै हुँदैन। अब त्यस कारणले गर्दाखेरि अब त्यो बचाउ, आफ्नो कुर्सी बचाउ भनौँ, डाइरेक्ट भनौँ भने आफ्नो कुर्सी बचाऊ, आफ्नो पद बचाउको निमित्त चाहिँ यस्तो भनिएको होला। तर कतिसम्म यसरी बस्ने हाम्रा नेताहरू? हाम्रा नेताहरू अहिले पनि हेर्नुहोस्, प्रतिपक्षी संसदमा प्रतिपक्षी दलमा रहँदाखेरि उनीहरू यस्ता कुराहरू उठाउँछन् बेला मौकामा।
कुरै उठाउँदैन उसले।
हेर्नुहोस्, सीमा मिचिएको कुरा पनि उठाउँछन् प्रशस्त मात्रामा, तर पदमा जाँदाखेरि अब आफ्नो सरकार हुँदाखेरि बोल्न चाहँदैनन्।
यो संसद छ नि हाम्रो त, संसद सार्वभौम संसद पनि छ, यत्रो बाढी डुबानको समस्या संसदमा पनि खै के कुरा उठेको त देखि सुनिएन।
खास केही सांसदहरूले चाहिँ कुरा उठाएका छन् हेर्नुहोस्, तर त्यो एकदम मधुरो तरिकाले आवाज उठेको छ। तर अब आवाज त उठ्नुपर्ने हो, लोचे तरिकाले लुरे तरिकाले उठेको छ हेर्नुहोस्।
लुते लुते छ आवाज है।
अब मेरो विचारले अब आज भोलिको संसदमा अरू कुरा पनि उठ्लान्, केही व्यक्तिले उठ्लान्, तर अब दुई तिहाईको सरकार सशक्त सरकार भएको हुनाले अरूको झिनो मसिनो स्वर नसुनिएको हो कि?
यो बाँध चाहिँ जस्तै भनौँ न, यो बाँधको समस्या डुबानको समस्याबाट मुक्ति पाउन स्थानीय जनतालाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
स्थानीय जनतालाई पहिले सजग बनाउनुपर्छ हेर्नुहोस्। सजग बनाएर सीमामा बस्ने त स्थानीय जनता हुन्, त्यसकारणले हाम्रोपट्टिको सीमावर्ती क्षेत्रका जनताले भारतपट्टिको सीमावर्ती जनतालाई पनि अवगत गराउनुपर्छ। त अब बाँध बनाउन तपाईँको सरकारले बाँध बनाउन हो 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 बाँध, भारतले बाँध बनाउनका कारणले हामीहरू डुबानमा पर्यौँ।
रोटीबेटीको चाहिँ कुरा गर्ने तर आफ्ना समस्याहरू चाहिँ नराख्ने, हाम्रो पनि समस्याहरू छन्।
भारतको तपाईँको छोरी नेपालको ज्वाइँ भएको छ, तपाईँको छोरी पनि नेपालमा डुबानमा परेको छ, त्यसकारण सरकारलाई भनिदिनुहोस् अब यो यस्तो डुबान हुने गरेर संरचना नबनाउने भनेर प्रेसर बिल्डअप गर्नु पर्यो।
भनेपछि हामीले
हाम्रो हो
जनस्तरबाट पनि संवादहरू प्रक्रियाहरू अगाडि बढाउनुपर्छ र सरकारलाई पनि दबाब दिनुपर्छ भन्ने तपाईँको कुरा हो।
हो हाम्रो नेपाली सीमावर्ती जनताले भारतको सीमावर्ती जनतामा दबाब दिनुपर्छ, भारतको सीमावर्ती जनताले केन्द्रमा अथवा दिल्लीमा दबाब दियो भनेदेखि चाहिँ केही मात्रामा समाधान हुन्छ हेर्नुहोस्। तर त्यो दबाब दिने प्रक्रिया चाहिँ अगाडि बढ्नुपर्छ। जस्तो भन्नु तराईका हाम्रा नेताहरूले केही बोलेका छैनन् भनेर भन्नुभयो होइन, तर अब उहाँहरू बोल्नुपर्छ र जनताले पनि उहाँहरूलाई मूल्याङ्कन गर्नुपर्छ। अब चुनावको बेलामा भोट मात्रै माग्न आउने, डुबान भएको बेलामा चाहिँ एक शब्द नबोल्ने भन्ने कुरा सीमावर्ती नेपाली जनताले उहाँहरूलाई मूल्याङ्कन गर्नुपर्छ हेर्नुहोस्। अब
अहिले त प्रदेश सरकार पनि छ, यस्तो बेला प्रदेश सरकारको भूमिका के देख्नुहुन्छ तपाईँ?
प्रदेश सरकारको भूमिका त मुख्य महत्त्वपूर्ण रहने हो हेर्नुहोस्, तर प्रदेश सरकार यसमा केही बोलेको छैन। मैले जानकारी पाएअनुसार, मैले अध्ययन गरेअनुसार केही बोलेको छैन। उहाँहरू सरकारी बजेट इत्यादिको बारेमा हो भने केन्द्रलाई जहिले पनि बजेट पुगेन भन्ने कुराहरू गरिरहेको हुन्छ, तर जनता डुबानमा पीडा भएको बेलामा प्रदेश सरकारबाट केन्द्र सरकारलाई चाहिँ जानकारी गराएको देखिएन हेर्नुहोस्। अब पत्र त
त्यहाँ पनि प्रदेश सरकार पनि अब समस्यामा देख्नुभयो तपाईँले।
प्रदेश सरकारले बोल्न चाहेको छैन हेर्नुहोस्। अब बोल्नु पर्ने हो।
प्रदेश सरकारले पनि इन्डियाको प्रदेश सरकारसँग त केही कुरा त उसले पनि गर्न सक्छ होला।
हो, गर्न सक्छ। हेर्नुहोस् अब, किनभने घनिष्ठ सम्बन्ध त रोटीबेटीको सम्बन्ध भयो नि होइन। त्यस कारणले गर्दाखेरि हाम्रो तराईका नेताहरूले चाहिँ भनौँ अब बिहारका मन्त्री मुख्यमन्त्रीसँग कुरा गर्न सक्थ्यो नि त। मैले एउटा चाहिँ भिजुअल पनि हेरेको थिएँ, फोटो पनि हेरेको थिएँ। हाम्रा नेता, तराईका नेताहरू 7 जना जति भारतका नेता लालु यादवको घरमा पुगेका छन्। लालु यादवको घरमा लालु यादव मजाले चाहिँ कुर्सीमा यसरी पट्ट स्रष्ट पारेका छन्। 6-7 जना नेपाली नेता अलर्ट भएर बसेका छन् अघि। त्यो बेलामा चाहिँ हाम्रा नेपाली नेता गुहार माग्न गरेका रहेछन्। यस्तै गरेर गुहार माग्न हाम्रा नेपाली नेता, तराईका नेताहरू भारतको मुख्यमन्त्री नीतिश कुमार कहाँ गए भनेर केही भन्यो भने त समाधान होइन, समाधान गर्नु पर्यो।
तपाईँले के गरेको यो भनेर चाहिँ त्यो
के गरेको होइन कि समाधान गर्नु पर्यो। नेपाली जनतालाई डुबाउन पार्नु भएन, तपाईँहरूको संरचनामा सुधार गर्नुहोस्, चाहिँ अब आउटलेट खोल्नुहोस् भनेर जानुपर्नेमा गएको थियो।
भनेपछि हामीले पनि दबाब दिन सकेका छैनौँ।
छैनौँ हामीले। हेर्नुहोस् अब हाम्रो सरकारले पनि जवाब दिन सकेको छैन।
तपाईँ भनिदिनुहोस्, सिंहदरबारमा 2/3 प्रचण्ड बहुमतको सरकार छ, यसले चाहिँ के गर्नुपर्छ भारतसँग?
हो, अब भारत नडराउनु पर्ने हो, तर मनस्थिति र मनोवैज्ञानिकता नै के रहेको छ भनेदेखि चाहिँ हाम्रा छिमेकीहरू रिसाउलान्, उत्तरको छिमेकी अथवा दक्षिणको छिमेकी पनि रिसाउलान्। रिसाइयो भनेदेखि आफ्नो व्यक्तिगत जुन पहिचान छ त्यो पहिचान डगमग होला भन्ने कुरो हाम्रा नेताहरू अब विचार गर्छन्, यस्ता मनोभावनामा रहेका छन्।
भनेपछि हामी चाहिँ स्वाभिमानी, स्वाभिमानपूर्ण स्वतन्त्र मुलुकको देश हो यो, स्वतन्त्र भन्ने ढङ्गले सरकारले डिल गर्नुपर्छ भन्ने कुरा हजुरको आयो।
एकदम एकदम जस्तो डुबानको सम्बन्धमा पनि अब विभिन्न सन्धि
तपाईँहरू चाहिँ यसलाई समस्या समाधान गर्नुहुन्छ भने गर्नु छैन भने हामी अन्तर्राष्ट्रियकरण गरेर भए पनि हामी न्याय प्राप्त गरेर छोड्छौँ भन्ने ढङ्गले ड्यासिङ पावरका साथ सशक्त ढङ्गले कुरा उठाउनु पर्यो भन्ने तपाईँको कुरा।
हो कुरा गर्नुपर्छ, तर त्यसभन्दा पहिलाबाट उहाँहरूसँग सौहार्दपूर्ण तरिकाले कुराकानी गरेर कुरा मिलेन भने हामी अन्तर्राष्ट्रिय स्तरमा जान्छौँ भनेर मौखिक होइन लिखितै उहाँलाई दिनुपर्छ। लिखित दिएपछि अन्तर्राष्ट्रिय संस्थामा जान सकिन्छ। तर एउटा कुरा के छ भने अन्तर्राष्ट्रिय संस्थामा गयो भने धेरै वर्ष लाग्छ निर्णय गर्नको निमित्त, धेरै पैसा खर्च लाग्छ, अन्तर्राष्ट्रिय वकिलहरू राख्नुपर्छ, लाखौँ डलर करोडौँ डलर पनि खर्च हुन सक्छ।
तर पनि मुलुकको जनताका हितका लागि सरकारले सशक्त ढङ्गले कदम चाहिँ चाल्नुपर्छ भन्ने तपाईँको सुझाव होइन त?
हो, चाल्नुपर्छ। अन्तर्राष्ट्रिय अदालतमा हामी जान्छौँ भन्ने आवाज उठ्ने बित्तिकै भोलि भारतले पनि केही न केही विचार गर्नुपर्ने हुन्छ नि। किनभने मैले भने भारत पनि विश्वको ठुलो प्रजातान्त्रिक मुलुक हो। उसको भनौँ अब विभिन्न देशका मान्छेले सानो देश नेपाललाई डुबानमा पीडा गरेछ भनेर भनेपछि त भारतको पनि त बेइज्जत इज्जत त जान्छ।
हवस्, कार्यक्रम तपाईँलाई धेरै धेरै धन्यवाद, कार्यक्रममा आइदिनु भयो त्यसका लागि जनता टेलिभिजनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
जनता टेलिभिजनले पनि मलाई सम्झनु भयो र केही बोल्ने मौका दिनुभयो, यसको निमित्त म आभारी।
आदरणीय दर्शकवृन्द, तपाईँलाई कार्यक्रम कस्तो लाग्यो? हामी उचित सल्लाह र सुझावको अपेक्षामा रहिरहनेछौँ। अर्को अङ्क यसै गरी जनचासोका विषयमा संवाद गर्ने उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामीलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।